अरुण लामाको निर्देशनमा तयार भएको चलचित्र डोरी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। चलचित्रले हलमा कति कति सो पाएको छ, नेपालभरिकै हलमा यसले कतिको धमाका मचाएको छ, यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउला, साँच्चै नै पूर्णबहादुरको सारङ्गीपछि अञ्जना बराइली फेरि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि आएकी छिन्। धमाका मचाउन सक्लिन् कि नसक्लिन् त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। चलचित्र डोरीले कतिको धमाका मचाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा चलचित्रभित्र अञ्जना बराइली रहेकी छन् र सबैको आँखा यति बेला उनीमाथि नै परेको छ। एकपटक उनले तिहारको बेलामा पूर्णबहादुरको सारङ्गीबाट धमाका मचाइसकेकी छन्।
र
विशेष गरी चलचित्र डोरीले नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग 65 देखि 70 वटा सो पाउन सफल भएको छ। आज बिहानसम्मको अवस्थालाई हेर्दाखेरि चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु है। विशेष गरी डोरीले आज कतिको धमाका मचाउँदैछ हेर्नुहोस् त। पाथीभारा बिर्तामोडमा चाहिँ 3वटा सो पाएको रहेछ है। बुकिङ चाहिँ हेर्नुहोस् हल्का फुल्का पनि देखिएको छैन है यहाँ त। ल हेर्नुहोस् त, बुकिङै देखिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी आइएनआईमा हेर्नुहोस्, आइएनआईमा नि बुकिङ देखिएको छैन है। त्यसै गरी लभी मलतिर हल्का फुल्का देखियो है। बिग मुभिजमा नि अलिअलि देखियो है। त्यसै गरी सिभिल मलतिर हेर्नुहोस्, सिभिल मलतिर नि हल्का फुल्का देखियो। छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा नि हल्का फुल्का यसो देखियो। दरबार सिनेम्याक्समा हेर्नुहोस्, खासै देखिएन है। आइएनआई खासै देखिएन। एफ क्युबमा हेर्नुहोस्, एफ क्युबतिर होइन, सिटी स्क्वायरतिर यस्तो खासै देखिएको छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै त्यस्तो देखिएको छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो धमाका कहीँ पनि छैन है। हेर्नुहोस्, बुकिङ देखिएको छैन है। अब यो चलचित्र पनि वर्ड अफ माउथले नै चल्ने देखिएको छ। वर्ड अफ माउथ बब्बाल आयो भने यो चलचित्रले धमाका मचाउन सक्छ, तर वर्ड अफ माउथ राम्रै आउला जस्तो लाग्छ यो फिल्मको मलाई। पोखरा ट्रेडमलतिर हेरौँ, छैन खासै। मिडटाउनतिर हेरौँ, छैन खासै। नारायणघाटतिर हेरौँ, नारायणघाटतिर पनि छैन बुकिङ। ल हेर्नुहोस्, खासै बुकिङ देखेको छैन है। ल हेर्नुहोस्, काउसतीतिर पनि त्यस्तो दमदार देखेको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खासै त्यस्तो दमदार देख्न सकिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै त्यस्तो धमाका त देखेको छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धरान फ्रेन्ड सिनेमामा हेरौँ त, त्यता पनि छैन खासै। बिर्तामोडतिर हेरौँ, छैन। ल हेर्नुहोस्, बनेपातिर पनि देखिएन, दाङ घोराईतिर पनि देखिएन। ल हेर्नुहोस्, देखिएन है खासै। सो त अब ठिकै ठिकै पारेछ, लगभग लगभग 65-70 वटा सो रहेछ होइन फिल्मसँग। त्यतिलाई पनि हामीले नराम्रो भन्नु मिल्दैन। यदि वर्ड अफ माउथ बबाल आयो भने त्यसमै पनि सो अझै बढ्न सक्छ फेरि होइन। त्यसैले पनि सो थोरै छ भनेर आत्तिनु चाहिँ पर्दैन होइन। फिल्म बबाल हुनु पर्यो, दर्शकहरूले मन पराउनु पर्यो, सो भन्ने कुरा त थपिहाल्छ होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। विशेष गरी यो चलचित्र डोरीको होइन प्रचार प्रसार अलिकति राम्रो भएको छैन कि जस्तो देखियो है। कति दर्शकहरूलाई यो चलचित्र हलमा लागेको पनि थाहा छैन भनेपछि चलचित्र डोरीको अलिकति प्रचार प्रसार गर्नुपर्ने हो होइन। प्रचार प्रसारको अलिकति कमी भएको जस्तो देखियो। यसरी नै प्रचार प्रसार नै गरिएन भने त त्यत्रो खर्च गरेर फिल्म बनाएको कुनै महत्त्व नै हुँदैन नि। कमसेकम दर्शकहरूलाई थाहा हुनु पर्यो चलचित्र हलमा लागेको छ भनेर। हामीले चलचित्र डोरीको बारेमा भिडियो बनाउँदा कति दर्शकहरूलाई यो हलमा लागेको समेत थाहा नभएको कमेन्ट गरेको देखिएको छ। त्यसैले पनि चलचित्रको प्रचार प्रसार भयङ्कर गर्नुपर्छ होइन। अब भलै चलचित्रले अहिले अलिकति सो कम पाए तापनि ठिकै छ। अब वर्ड अफ माउथले नै चलचित्र चल्ने देखिएको छ। वर्ड अफ माउथ यदि बबाल आयो, स्ट्रङ आयो भने यो चलचित्रले आज रिलिजको पहिलो दिनमा धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। आजभन्दा अझै भोलि धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। तर वर्ड अफ माउथ अलिकति बलियो आउन सकेन भने चलचित्रलाई निकै नै गाह्रो हुने देखिएको छ। एकतर्फ दुईटा धमाकेदार फिल्महरू छन्, आउटल दफा 219 र अन्जिला, त्यसै गरी विदेशी फिल्महरू पनि रिलिज हुँदैछन्। भनेपछि चार चारवटा फिल्महरूसँग प्रतिस्पर्धा गरेर डोरी फिल्मले बक्स अफिसमा आगो बाल्नु भनेको त निकै नै गाह्रो कुरा रहेको छ। तर चलचित्रको टिजर ट्रेलरलाई हेर्दाखेरि यो चलचित्रमा पनि एउटा दम भएको चलचित्र हो जस्तो लागेको छ मलाई पनि। यसले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउँछ, आगो बाल्छ। त्यसैले पनि यसले पक्कै पनि केही न केही गर्छ है भन्ने चाहिँ मलाई लागेको छ। चलचित्रको अब बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ आजको दिनमा लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ, कति कलेक्सन गर्छ, दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् भनेर। तपाईँहरूले चाहिँ विशेष गरी आज कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? चलचित्र डोरी हेर्नुहुन्छ कि हेर्नु हुँदैन, अथवा अरू कुनै चलचित्र हेर्नुहुन्छ? तपाईँ कुन चाहिँ कलाकारको ठुलो फ्यान हुनुहुन्छ? अञ्जना बराइलीको लामो समयपछि बबाल कमब्याक होला कि नहोला त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।